नमस्ते।
नमस्ते।
आज छोरी संस्थामा करिब 4 वर्ष अगाडि देखि पढाइ निरन्तर गर्दै हुनुहुन्थ्यो र केही समयदेखि छोरी संस्थाबाट बाहिर गइसक्नु भएको हाम्रो भावना बहिनी यसपालि एसईमा पास भएर हामीलाई चाहिँ लड्डु खुवाउनको लागि अफिस आउनुभएको थियो र त्यही सन्दर्भमा हामी छोटो कुराकानी गर्दैछौँ। एकदमै खुसी लाग्यो, तपाईँलाई धेरै धेरै बधाई छ। आफ्नो एसईमा चाहिँ राम्रो नम्बर ल्याएर पास गर्नुभएको छ। हामी सबैजनाको लागि चाहिँ एउटा गौरवको विषय पनि हो तपाईँले एसई पास गर्नु भनेको, र एकदमै धेरै धेरै बधाई दिँदै र तपाईँलाई आफूलाई कस्तो अनुभूति भइरहेछ एसई पास गर्नुभएको, त्यही कुराहरू चाहिँ सुन्न चाहन्छौँ हामी।
म चाहिँ एकदम धेरै खुसी है, एकदम धेरै। अब आफू जस पास भए पनि आम्मामा कति धेरै हुन्छ नि, आफूले कत्रो ठुलो काम गरे जस्तो फिल हुँदो रहेछ क्या। अब मैले पढ्न त अब 5देखि पढेको, 6मा नि पास भएँ, 7मा नि पास भएँ, र अब 10 क्लासमा पुगेर आफू कति माथि चढे जस्तो फिल हुँदो रहेछ, हिमालमा पुगे जस्तो फिल हुँदो रहेछ क्या। एकदम धेरै खुसी लाग्यो। अब कतिजना फेल हुनुभयो है, दुःखी पनि लाग्यो आफूसँगै पढेको साथीहरू है, ब्याक पनि अब कतिजनालाई कति विषय लागेको छ है, फेल पनि हुनुभयो, अनि दुःखी पनि लाग्यो। आफूलाई चाहिँ एकदम धेरै खुसी के, धेरै राम्रो लाग्यो है। अनि के भयो भने अब एसईको बेला म राम्रोसँग पढ्न पनि पाएको थिइनँ, यति राम्रो ग्रेड आउँछ भनेर थाहा पनि थिएन। म फेल हुन्छु भनेर एकदम धेरै डर लागिरहेको थियो।
डर लागिरहनु भएको थियो?
म भात पनि खाएन बेलुका रिजल्ट आउने दिन। एकदम धेरै खुसी लाग्यो, त्यही हो।
ओके, भेरी गुड. अनि तपाईँ जस्तो अब आफ्नो पढाइ गाउँमा कति सालसम्म पढेर त्यो पढाइ चाहिँ बिचमा धेरै नै छोडेर होइन, अब काठमाडौँ आउनुभयो, काठमाडौँ आएर त्यो बिचमा चाहिँ धेरै वर्षको ग्याप पनि भयो पढाइ होइन।
हजुर हजुर।
त्यसरी पढाइ ग्याप भइसकेको पढाइलाई फेरि मैले पढ्नुपर्छ, मैले चाहिँ अगाडि बढ्नुपर्छ, पढेर नै म जसरी नै पढ्नुपर्छ भने त्यो तपाईँलाई चाहिँ प्रेरणा चाहिँ कहाँबाट आयो त?
कस्तो हुँदो रहेछ भने त्यो चाहिँ म मेरो कामबाटै सुरु गर्छु। म चाहिँ 13 वर्षको उमेरदेखि काम गरेको। मैले सुरुमा भाँडा माझ्ने काम गरेँ है। काम गर्दाखेरि चाहिँ मैले चाहिँ अब म आफ्नो ज्यान सानो भए पनि हाइट ठुलो थियो, अनि एज लुकाएर काम गर्थेँ कि मैले। नागरिकता माग्थ्यो अनि पढाइ खोज्थ्यो क्या, भाँडा माझ्नुको लागि अथवा मैले वेटर काम गर्दा पनि पढाइ माग्थ्यो। हजुरको एजुकेसन कति हो भनेर भन्थ्यो, अथवा यति पढेँ भनेर झुट बोल्यो भने नि सर्टिफिकेट माग्थ्यो क्या। अनि मैले त्यो सर्टिफिकेट माग्ने पढाइको कुरा छोडेँ, म पढाइलाई चाहिँ म पढाइदेखि चाहिँ भागिरहन्थेँ क्या। म छोड्छु भने त्यो काम सहित छोड्ने क्या पढाइको लागि चाहिँ। कति ठाउँमा काम छोडेँ, कति ठाउँमा होइन अब त्यस्तै भाँडा धोएँ होइन, कति ठाउँमा त्यस्तो गरेँ। लास्टमा म कसरी भयो भने म छोरी संस्थामा जोडिएँ होइन। छोरी संस्थामा आइकन पनि मलाई कति पछि पनि म पढ्छु भनेर आँट पनि आएको थिएन है। पढ्छु म यस्तो गर्छु भन्ने आँट पनि आएको थिएन। जब अब आफूभन्दा एजेड मान्छेहरू पढाए देखेँ, साथीहरू पढाए देखेँ होइन, अनि स्कुल झन् स्कुल भर्ना गर्न गएँ होइन। झन् आफूलाई देखेर त कम्ता प्राउड फिल भयो, आफूभन्दा कति एजेड मान्छेहरू झन् कति धेरै पढेर छ, म त सानै छु, पढ्नुपर्छ, आफ्नो भविष्य छ जस्तो लाग्ने होइन। अब पढ्दै गयो, एजुकेसन लिँदै गयो होइन, काम गर्दै गयो, झन् राम्रो फिल भयो, झन् महसुस भयो नि त, म झन् पढ्नुपर्छ। अब मैले 8 पास गरेँ, 8 पास गरेर पनि मलाई कति धेरै खुसी भयो नि त। मलाई सबैले बधाई दिनुभयो, यसरी पास गरेँ, अब 10 पढ्नुपर्छ भन्नुभयो, अब 10 पनि पास गरेँ। अब मलाई झन् 11 12 पढ्ने हौसला बढ्यो नि त। जब पढ्दै पढ्दै गयो, अरूले हौसला दिँदै गएपछि झन् पढ्न मन लाग्दो रहेछ क्या। अब 11 12 पढेपछि ब्याचलर पनि पढ्न सक्छु होइन।
हो नि।
त्यसरी चाहिँ मैले पढाइ चाहिँ सुरु गरेको हो।
ओके। अनि जस्तो चाहिँ तपाईँलाई नपढ्दा र पढ्दामा चाहिँ के फरक हुँदो रहेछ केटीहरूको लागि भन्ने जस्तो लाग्छ?
केटीहरूको लागि चाहिँ पढ्दा चाहिँ सबैले सम्मान गर्छ, अनि भनेको ठाउँमा काम पनि पाउँछ। अथवा हामीलाई कसैले कसैले केही भन्यो भने अब नपढेन भने त फर्काउन आउँदैन नि त, बोल्न नि सक्दैन, म किन बोल्नु भन्ने टाइपको हुन्छ नि। ए हामी पढ्यो भने चाहिँ यो यो हो है, फल्ना ठाउँको हो है भन्यो भने त म जस्तै अब कुनै ठाउँमा काम गर्न गयो भने मलाई कसैले हिंसा गर्यो भने त म बोल्न सक्छु नि त, मलाई किन यस्तो भन्नुभयो, मैले यो के कारणले चाहिँ मलाई यस्तो भन्नुभयो, मलाई यसको रिजन चाहियो भन्न त सकियो नि त। अथवा हामीले शिक्षा छैन भने त त्यति पनि बोल्न सकिँदैन क्या। म आफैलाई हेर्छु कि म पहिला कस्तो थिएँ, अहिले कस्तो छु। अब मेरो पहिला पहिलाको फोटो हेर्छु र अहिलेको फोटो हेर्छु, कति डिफ्रेन्ट आउँछ क्या।
भनेपछि नपढ्दाखेरि चाहिँ आफूसँग क्षमता नहुँदा चाहिँ कसैले केही आफूलाई गर्यो, दुर्व्यवहारै गर्यो भने पनि बोल्न सकिँदो रहेछ, तर पढ्यो भनेदेखि चाहिँ होइन त्यो आँट चाहिँ आउँदो रहेछ, कसरी उत्तर दिने भन्ने आँट चाहिँ आउँदो रहेछ।
थाहा पनि हुन्छ नि त, अब मैले यो यो पढेको थियो, यस्तो मान्छेले अब जस्तै मान्छेले छोएर मात्रै त्यो दुर्व्यवहार हुँदैन नि त, मान्छेको आँखा अब गर्ने होइन व्यवहारदेखि पनि त्यो चाहिँ जाने के भन्छ अरे आफूलाई दुर्व्यवहार भइरहेछ भनेर चाहिँ बुझ्न सकिँदो रहेछ भन्ने चाहिँ लाग्यो।
भने चाहिँ पढाइले धेरै कुरा चाहिँ दिँदो रहेछ।
धेरै कुरा दिँदो रहेछ हजुर।
त्यसमादेखि अब अन्तिममा तपाईँलाई चाहिँ सोध्न लागेको, जस्तो अहिले पनि थुप्रै किशोरी बहिनीहरू छन् जो चाहिँ एउटा पढाइमा भन्दा पनि अझ बढी अरू कुरामा बाध्यताले पनि उहाँहरूले पढाइमा फोकस गर्न पाइरहनु भएको छैन र कहिलेकाहीँ पाउँदा पाउँदै पनि पढाइको महत्त्व पनि नबुझिरहेको पनि थुप्रै बहिनीहरू छन् जसले पढाइ पनि छोडिराख्नु भएको छ होइन। त्यस्तो बहिनीहरूको लागि चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ के भयो भने के भन्छु भने कसैलाई चाहिँ बाध्यताले पनि पढ्न सकिरहेको हुँदैन, कसैलाई चाहिँ अपर्च्युनिटी पाइरहेको बेला नि पढ्न खोज्दैन नि त। अब म फेल भएँ, म किन पढ्नु होइन, म मेरो उमेर गइसक्यो, मलाई लाज लाग्छ, साथीभाइले मलाई के भन्छ भनेर त पढ्न अपर्च्युनिटी पाउने मान्छेले यही त सोचिरहेको हुन्छ होइन। मलाई चाहिँ के लाग्छ भने पढाइलाई उमेरले कहिल्यै छेक्दैन क्या। मैले एससी दिइरहेको छु है, मलाई कति मान्छेले क्वेसन गर्छ, तिम्रो उमेर कति हो, यति बेला एससी दिने हो भनेर भन्छ। म सिधै भन्छु, म त भन्छु पढाइलाई उमेरले छेक्दैन, तपाईँले मलाई पढाउनु परेको छैन, तपाईँले मलाई किन क्वेसन सोध्नुहुन्छ, यही भन्छु न। त्यही भएर शिक्षाभन्दा ठुलो चाहिँ केही पनि नहुँदो रहेछ। शिक्षा भयो भने सबै चिज पाउँछ है। त्यही भएर सबैजना पढ्नु होला, आफ्नो भविष्य बनाउनु होला, अनि सबै कुरामा अघि बढिन्छ शिक्षा अगाडि भयो भने। यति भन्न चाहन्छु है। कस्तो गर्मी भयो।
Thank you very much.
धन्यवाद।
Thank you so much Bhavana. हाम्रो चाहिँ अहिले छोरी संस्थाले छोरी संस्थामा सेल्टरमा बस्ने अथवा बाहिर कम्युनिटीमा जोखिममा रहेका किशोरीहरूलाई चाहिँ उहाँहरूको ड्रप आउट भएको एजुकेसनलाई फेरि कन्टिन्यू गर्नको लागि चाहिँ हामी लामो समयदेखि सहयोग पनि गरिरहेको छौँ। सहयोग मात्र होइन, उहाँहरूलाई एम्पावर गरेर चाहिँ उहाँहरू आफैले आफ्नो पढाइको लागि चाहिँ स्रोतहरू खोज्ने र परिवारसँगको वातावरण बनाउने काम पनि उहाँहरू आफूले आफ्नो लागि चाहिँ काम गर्नुपर्छ भनेर हामी प्रयास पनि गरिरहेको छौँ। र हामीले त्यही सन्दर्भमा चाहिँ हामीले यो वर्ष हाम्रो छोरी संस्थाबाट 25 जना बहिनीहरूले चाहिँ एसईई पास गर्नुभएको छ। हामी सबैजनाको एकदम लागि गौरवको विषय पनि हो र हाम्रो आज भावनासँगको हाम्रो छोटो कुराकानी चाहिँ यही समाप्त गर्न चाहन्छौँ। बहिनीहरू जसले चाहिँ यो भिडियो हेर्नुहुन्छ, कृपया तपाईँले आफ्नो पढाइलाई चाहिँ जसरी भए पनि निरन्तरता दिने चाहिँ प्रण गर्नुहोला। पढ्नुभयो भने संसार देखिन्छ, उज्यालो देखिन्छ, आत्मविश्वास बढ्छ र संसारमा आफूले चाहेको जे कुरा पनि गर्न सकिन्छ र एउटा स्वतन्त्र मान्छे भएर बाँच्नको लागि तपाईँको पढाइ अत्यन्तै महत्त्वपूर्ण छ। हस्, thank you so much.